सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब विषयहरू धेरै आइरहेका छन्, तपाईँसँग अलि अगाडि हाम्रो अन्तर्वार्ता भएको थियो, त्यसपछि राजनीतिमा विभिन्न विषयहरू आएका छन्। पछिल्लो समयमा हामीले सुन्दै आएका थियौँ कि नेपालका नेताहरूको विदेशमा लगानी छ, विदेशका ब्याङ्कहरूमा पैसा छ, विदेशका विभिन्न चाहिँ व्यावसायिक प्रतिष्ठानमा लगानी गरेका छन् भनेर हामीले कहिलेकाहीँ समाजमा चर्चा गरेको सुन्दै आएका थियौँ। त दुर्गा प्रसाई भन्ने एकजना व्यवसायीले नै, जो नागरिक बचाउ अभियान भनेर उहाँले चलाउनु भएको छ अभियान, मङ्सिर 7 गते अगाडि उहाँको एउटा यो व्यवस्था विरुद्ध, यो सरकार विरुद्ध कार्यक्रम पनि थियो। त्योभन्दा अगाडि कम्बोडियामा नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूको टेलिकममा लगानी भएको विषय र नेकपा एमालेका नेताहरूको पनि त्यहाँ लगानी छ भन्ने विषय आयो, भिडियो मार्फत आयो। पैसा थियो 32.5 अर्ब रुपियाँ। त त्यो विषय फेक हो भन्ने कुराहरू आयो, किनभने हस्ताक्षर मिलेन, नाम पनि मिलेन भनेर अहिले उहाँलाई अनुसन्धान गर्नको लागि प्रहरीले पक्राउ गर्यो। अहिले हिरासतमा हुनुहुन्छ। विभिन्न विषयमा उहाँमाथि किर्ते कागज, साइबर अपराध सँगै विभिन्न अभियोगमा चाहिँ उहाँमाथि अनुसन्धान भइराखेको छ। भएन भनेर सम्पत्ति शुद्धिकरणमा पनि उहाँमाथि अनुसन्धान हुने कुरा छ। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ जानुहोस् कम्बोडिया जानुहोस्, त्यस्तो लागेको छ भने गएर बुझ्नुहोस्, 4-5 घन्टाको बाटो हो, अमेरिकाको आधा ब्याङ्कको पैसा मेरै हो भन्दैमा हुन्छ भने यस्तो जवाफ दिनुभएको छ। यो प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ ल भन्नुहोस् त।
होइन, अब यो हेर्नुहोस्, यो चाहिँ नि निर्लज्जताको पराकाष्ठा र नाङ्गै भएको हो, बुझ्नु भएन। यो कुरा के छ भन्नुहुन्छ भने आजभन्दा 4 वर्ष पहिला ग्लोबल वाचमा एकजना अहिले चाहिँ नि फ्रेन्च नागरिकको मलाई नाम आएन, समथिङ लाइक that, French नागरिकले प्रश्न गरिदिएको छ नेपालको प्राइम मिनिस्टरको भूतपूर्व त्यो बेला के थियो कि प्राइम मिनिस्टर ओलीको के छ त त्यहाँ लगानी छ ल कम्बोडियामा टेलिकममा भनेर त्यो आएको हेर्नुहोस्।
हजुर। हजुर।
आइसकेपछि यदि यिनीहरू चाहिँ सत्ता थियो भने त्यो बेलामा त्यो पत्रिकालाई किन किन स्वगत नगरे? कमसेकम गभर्मेन्टले त के गर्नुपर्छ भने चाहिँदो नचाहिँदो पत्रिकाले अफवाह फैलायो भनेपछि त्यसलाई हाम्रो ध्यान आकर्षण छ भनेर चाहिँ नि पत्रिकाहरूलाई गर्ने चलन छ हेर्नुहोस्। र त्यस कारण त्यहाँ फेरि फ्रान्समा के रहेछ भन्नुहुन्छ भने कसैको विषयमा अफवाह फैलाएर नचाहिँदो कुराहरू निकाल्यो भने त्यसलाई सोझै 3 वर्ष कैद हुँदो रहेछ फ्रान्सको कानुन अनुसार, बुझ्नु भएन। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा ओलीजी चोखो भने कसैलाई चाहिँ नि तपाईँको दोष लाग्दैमा के हुँदैन त, त्यो अपराधी हुँदैन, अपराधी हुँदैन, बुझ्नु भएन कि। म के भन्न खोजिरहेको छु, अब दुर्गा प्रसाईले मात्रै होइन, वासिङटन डिसीबाट एकजना टङ्कदाहाल भन्नेको है आउँछ उहाँको, होइन।
हो।
उहाँले सबै के निकालिदिनु भएको छ, 3टा सही चाहिँ ठिक हो, एउटा थाहा छैन होइन। त्यस कारण त्यसको वेबसाइटमा गएर हेर्नुहोस्,
हो, उहाँले नाली बेली सबै यो कम्बोडिया प्रकरणको ल्याउनु भएको छ भिडियो मार्फत।
सबैले लेखिदिए, सबैले बुझिसक्यो हेर्नुहोस्।
हजुर
अहिलेको परिप्रेक्ष्यमा तपाईँको कुरा के हुन्छ भनेदेखि चाहिँ नि कुनै पनि चिज लुक्दैन हेर्नुहोस्, कुनै पनि चिजहरू लुक्दैन।
हजुर।
यति मिडियाहरू यति के त सशक्त भएको छन् भनेपछि कुन जमाना आयो भन्नुहुन्छ भनेदेखि चाहिँ पेटीमा राखेको पेजर पड्काइदिने जमाना आयो हेर्नुहोस्। ताइवानमा बनेको पेजर वहाँ गएर कतिजना मारिदियो, त्यहाँ पेजर पड्किने, फोन पड्किने जमाना आइसक्यो हेर्नुहोस्, केही पनि छैन।
हजुर।
अब अर्को कुरा के छ भन्नुहुन्छ भने यिनीहरूले हातले छोपेर जस्तो भगवान् श्रीकृष्णलाई मार्न भनेर आठौँ गर्भले मार्छ भनेको थियो कंसलाई, आठौँ गर्भले मार्छ भनेको थियो नि कंसलाई, उसले सातौँ गर्भसँग पटापट मार्यो होइन। मारिसकेपछि आठौँ गर्भको पाला गइसकेपछि गएर उसले के त भने भगवान् श्रीकृष्ण त अहिले दिन साटिसकेको थियो, त्यहाँ एउटा केटीको ऊ थियो, उसले गएर मार्न भनेर बजार्न खोज्दाखेरि त्यो केटी माथि उडेको छ कि, माथि उडेर के भन्ने तँलाई मार्ने त के भइसकेको छ, गोकुल पुगिसकेको छ, मलाई के मार्छस् भनेर। त्यस्तै भने जस्तै अब यिनीहरूले के त भने मान्छेलाई पौडिन पाएको छैन, किर्तेज भइसक्यो, दुनियाँ भइसक्यो, जो भइरहेको छ निर्लज्ज हेर्नुहोस्, उनीहरूसँग त्यत्रो साधन रहेछ, हेर्ने बित्तिकै चाहिँ के त भने किर्ते। अनि त्यस कारण कुरा के हुन्छ भने जो सरकारमा बसेको हुन्छ त्यो जहिले पनि राष्ट्रिय हुन्छ, बुझ्नु भएन कि। अनि प्रतिपक्षमा बसेर क्रिटिसाइज त्यो अराष्ट्रिय हुन्छ। जस्तो 7 सालभन्दा पहिला राणा राष्ट्रिय, विश्वेश्वर प्रसादहरू अराष्ट्रिय, पछि गएर राणा भएपछि राणा अराष्ट्रिय, विश्वेश्वर सत्तामा आउने हुन्छ। सत्तामा आउनेले के भयो तपाईँको जे जे कानुन लगाइदिनु भयो भने भए जति कानुन जम्मै लगाइदिए हुन्छ, बुझ्नु भएन, जम्मै लगाइदिए हुन्छ। मेरो भनाइको मतलब के छ भने पञ्चायती व्यवस्थामा त हामी त खेलाए मान्छे, पञ्चायती व्यवस्थामा हामी अराष्ट्रिय तत्त्व हो, हामी राष्ट्रिय तत्त्व,
हजुर। तपाईँहरूलाई अराष्ट्रिय तत्त्व घोषणा गरिएको थियो।
हामी त अराष्ट्रिय तत्त्व। त्यस कारणले कुरा के थियो भन्नुहुन्छ भने त्यो बेला किन हामीले क्रान्ति गऱ्यौँ त भन्दाखेरि चाहिँ बोल्न पाइएन, लेख्न पाइएन, निरङ्कुश राजतन्त्रले पञ्चायती व्यवस्थाले के गर्यो त देश तहस पायो, लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, औषधि गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। त्यो हामीहरूको नारा हेर्नुहोस्, अरू केही पनि होइन, बोल्न पाउनुपर्छ। त्यसमा ओलीजीमा समस्या सङ्घर्ष गरे हो, त्यसमा ओलीजी महाराज लगायत हामी सबै जेल बसिया हो, त्यो प्रष्ट मात्रामा छ, बुझ्नु भएन कि।
बोल्नकै लागि सङ्घर्ष गर्नुभयो।
त्यस कारणले उही चाहिँ नि हाम्रो गाउँघरमा उखान छ कि सासू र बुहारीमा त्यो बुहारीले केही पनि सिक्दैन अरे, सासू सन्जेल आफूलाई के त भनेदेखि चाहिँ टर्चर गरी सासूले त्यही सिकी, जब आफू सासू भइसकेपछि अनि बुहारीलाई टर्चर गर्न थाल्यो, त्योभन्दा उनीहरू केही पनि सिकाइ भएन भने जस्तै ओलीजी जस्ता मान्छेहरू आज आएर त्यो आक्षेप लाग्नु त्यही ठुलो प्रजातन्त्रमा हेर्नु, एउटा मान्छेले भनिदियो, भन्नुभयो त, एउटा मान्छेले के भनिदियो त भने उसको त्यहाँ लगानी छ भनेर पुरा डकुमेन्ट के देखाइदियो, भन्दा होइन देखाइदियो भने मात्रै होइन, त्यो डकुमेन्ट देखाइसके त्यो मान्छे समाते थुन्नुहुन्छ?
हजुर। हो।
त्यो गणतन्त्रको मुख थुन्ने कि थुन्नेन भन्नुहोस् त? गणतन्त्र हाँस्यो कि हाँसेन? मुर्जापर गणतन्त्र हाँस्यो। र यिनीहरूले के त भनेदेखि पञ्च र्याली गरेर मान्छेलाई चाहिँ दुःख दिएर त्यो दरबार मार्गमा ट्राफिक जाम गराएर 1 लाख मान्छे उतार्छु भनेको 5-7 हजारभन्दा मान्छे थिएन, त्यही पनि त्यो विद्यार्थीहरू ल्याएर हेर्नुहोस् न भने नि, मैले कतिसम्म देखेँ भने त्यहाँ तपाईँहरूको जस्तै माउथ पिस लिएर बसिएको छ, ए भाइहरू तिमीहरू कहाँबाट आएको, भर्खरै 12-13 वर्षका केटा छ, मैले सुनेँ तिमीहरू कहाँका आएको, यहाँ जुलुसमा आएको, के गर्न आएको, कहाँबाट आएको, सिटिभिटी कलेजबाट आएको, किन आएको त भन्दाखेरि चाहिँ कम्युनिस्ट काङ्ग्रेस भए हेर्न आएको, कम्युनिस्ट काङ्ग्रेस भएको आज चाहिँ हुन्छ अरे भनेर हेर्न आएर त्यस्ता त्यस्ता मान्छे लिएर आएर अनि के भन्नुहुन्छ त प्रधानमन्त्रीजी भन्नुहुन्छ के त मञ्चबाट, बैङ्कमा आधी सम्पत्ति मेरो छ सम्पत्ति भनेपछि ती नै उहाँलाई कान लाग्नुपर्छ।
हजुर। हो हो, अमेरिकाको आदि ब्याङ्कको सम्पत्ति मेरो भन्दैमा हुन्छ भने।
प्रधानमन्त्रीले बोले नि त्यो त, प्रधानमन्त्रीले बोले, अत्रो महामन्त्री भएको ईश्वर पोखरेल कि के पोखरेल होइन, उहाँ भन्नुहुन्छ कि त्यो प्रमाणित भयो भने डबल तिर्छु।
हजुर।
ए बाबा 32 अरबको त डबल त 64 अरब हुन्छ, फेरि कहाँबाट तिर्ने हो? हेर्नुहोस् यहाँ भाषण हेर्नुहोस्, भाषण गर्न अब के भयो त भने उहाँले पञ्चायतमा पञ्च र्याली देखाएको थिएँ हामीहरूले, किनभने बाहिर जनताले साथ दिएको थिएन, साथ नदिएपछि के गर्ने त पैसा तिरेर र्याली गर्थे, अनि र्याली गर्थे।
हजुर।
र यो एकपटक के भएको थियो भने कर्ण हेजु भन्ने भक्तपुरको मान्य त्यसलाई मारे हेर्नुहोस्, मारिसकेपछि त्यो बेला पञ्चायतका चाहिने के त भने प्रधानमन्त्रीलाई गृहमन्त्री हत्यारालाई फाँसी दिए, हत्यारालाई फाँसी दिए भनेर हिँड्थे, म जिल्लो पर्थेँ, को कसले फाँसी दिने हो, प्रधानमन्त्री पनि त्यहाँ छ, गृहमन्त्री पनि त्यहाँ छ।
हजुर।
अब भने जस्तै उहाँहरूले पन्त भ्याली अनि त्यसै पनि त्यो अब ओलीजीहरूलाई पनि के पऱ्यो त उहाँहरू सार्वजनिक ठाउँमा त बोल्न नसक्ने हुनुभयो,
हजुर।
खेलकुद हेर्न गयो, मन पऱ्यो त्यहीँ गाली गर्छ होइन, कन्सर्ट हेर्न गयो त्यहीँ गाली गर्छ, अमेरिकामा गएर आफ्नो कार्यकर्ता के त आफ्नो नेपाली दाजुभाइ भेट्न सक्नुहुन्न होइन। अब भनिसकेपछि उहाँलाई डर भयो, जहाँ पाएँ उहीँ गएर भाषण गर्दा त अब फेरि के गर्लान् त, ढुङ्गा हान्लान् अथवा नारा आउलान् भनेपछि उहाँले पञ्चभेला गर्नुभयो। पञ्चभेला गरेर त्यहाँबाट तथा नाम के त उहाँले रवि लामिछानेलाई पनि छोड्नु भएन, कसैलाई पनि छोड्नु भएन, न बालेनलाईदेखि लिएर एउटा प्रधानमन्त्री के भन्नुहुन्छ त भनेदेखि चाहिँ एउटा एमडीको उसमा भाषण गर्नुहुन्छ प्रधानमन्त्रीजी।
हजुर।
यहाँ त के त उहाँहरू सबै नाङ्गै भइसक्नुभयो, एउटा एमडी, एउटा चाहिँ नि के त भनेदेखि चाहिँ तपाईँको मेयर होइन, त्यसको विषयमा उहाँ चाहिँ अन्योलसँग के त फलाक्दै हुनुहुन्थ्यो हेर्नुहोस्। त्यस कारणले त्यसबाट पनि के भन्छ भने अहिलेको जमानामा त कमेन्ट हेर्ने हो, कमेन्टमा उहाँलाई 5000 10,000 गाली आएछ हेर्नुहोस्, त्यो गाली पनि उहाँहरूलाई के त पच्यो हेर्नुहोस्। र त्यस कारणले कुरा के छ भने अब तपाईँले भन्नु दुर्गा प्रसाईको विषयमा जब उनीहरूले लाउँछन् भने जब शासक चाहिँ नासक हुन्छ, जब शासन गर्ने मान्छे तानाशाहमा परिवर्तन हुन्छ त उनीहरूले लाउने, उनीहरूले राम्रो काम त एउटा केही पनि गरेन, नगरिसके यो के आक्रोश, यो चाहिँ के त हतार मनस्थिति। अब यसले के छ भने परिआउनु गोली पनि हानिदिने के फरक परेर होइन। भनिसकेपछि अब अहिलेकै चाहिँ कुरा हेर्नुहोस् तपाईँको ऊ त्यो चाहिँ नि एउटा विराटनगरमा को को मन्त्री के त ऊ चाहिँ
हो, उहाँले क्लिन चिट पाउनुभयो, रिहा हुनुभयो, उहाँमाथि मुद्दा नचलाउनु पर्ने कारण 9 आधार आए।
उहाँले क्लिन चिट किनभने हो अब कम्युनिस्ट होइन हो, कम्युनिस्टको के आयो त सर्वसत्तावाद, कम्युनिस्टले के गर्दैन त भन्दैन चाहिँ नि उनीहरूलाई कानुन लाग्दैन हेर्नुहोस्।
हजुर।
तर यिनीहरूले गल्ती कहाँनिर गरे भन्नुहुन्छ भने जस्तो पञ्चायतको पिरियडमा संविधानमै के व्यवस्था छ भने राजपरिवार र राजाको विषयमा काहीँ लेख्न पढ्न र के गर्न पाइने छैन भनिसकेपछि अनि त्यो बोल्यो भने सुरक्षा कानुन अन्तर्गत छुन्थे। अब अहिले आएर के त भनेदेखि चाहिँ त्यो त भएन भनिसकेपछि उनीहरूको जति जम्मै क्लिन चिट पाउँछ। हेर्नुहोस्, 70 लाखको त्यो डिलमा त तपाईँहरूले 70 करोडको 70 लाखको बाल त्यो 70 करोडको डिलमा त गोपाल बास्कोटा उहाँ अहिले पनि भाषण गर्दै हुनुहुन्छ।
हजुर, 70 करोड। गोपाल बास्कोटा एमालेका नेता,
त्यस कारणले अब त्यस कारण कस्तो भने सँगै लिएर जाने चाहिँ ऊ छुट्ने होइन, जसले पैसा खुवाएँ भन्ने चाहिँ त्यसलाई चाहिँ जेलमा हालिदिएको छ हेर्नुहोस्।
सांसदै हुनुभएको छ उहाँ फेरि।
त्यस कारण उजुर गर्नेलाई जेल पर्छ यहाँ होइन, उजुर पीडक चाहिँ जेल पर्छ कि। र त्यस कारण अब यो यहाँ के कुरा गर्नुहुन्छ तपाईँ? र त्यस कारण यो मत्स्य न्याय भयो कि। त्यस कारणले अब आएर मान्छेले यिनीहरू के त भने जनताको उत्तर उत्तर प्रगतिको लागि त कहिले पनि हिँडेनन्। जनताको अमन चैन, देशको मुहार बदल्ने, देशलाई कहाँबाट कहाँ पुर्याउने विषयमा त यिनीहरू रातो दिन हिँडेनन्। भनिसकेपछि यिनीहरूले के गर्यो त भने चरित्र, मान्छेको चरित्र हत्या गरिदिने र आफ्ना मान्छेलाई कानुन नलाग्ने, आफूलाई कानुन लाग्ने नलाग्ने होइन, र त्यसमा जनतालाई कानुन लगाइदिने भनिसकेपछि दुर्गा प्रसाईलाई तपाईँको सम्पत्ति शुद्धिकरण के के लाउँछ लाउँछ नि, अर्को लगाइदिए पनि भयो, फलाने बेला यसो गर्यो
सम्पत्ति शुद्धिकरण, साइबर अपराध, किर्ते कागज, अब आफन्तहरू पनि मिलेको, ब्याङ्करहरूलाई व्यवसायलाई धम्काएको, भारतीय गुन्डा नाइकेसँग सम्बन्ध रहेको।
धम्काएको। अब सिद्धिको कुरा चाहिँ अब होइन रहेको, अब बलात्कार के त भनेदेखि त्यहीँ गऱ्यो दियो भन्दै नि भयो हेर्नुहोस्। त्यस कारण अब यिनीहरूको के हताश मनस्थिति र यो नेपालको अहिलेको परिप्रेक्ष्यमा योभन्दा क्रुसियल पिरियड अब के तपाईँहरूले देख्नु पाउनुहुन्न अब हेर्नुहोस्। त्यस कारणले देशको भद्रगोल अवस्था छ होइन, र त्यस कारण त्यसमा कुनै जनतासँग को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने, अब असारमा लगेर के गर्ने त चाहिँ नि शेरबहादुरलाई बुझाउने, कसलाई के बुझाउने, उनीहरू हिसाब किताब गर्ने। र अनि यो देशमा के त भने एउटै मान्छे 3 पटक प्रधानमन्त्री बने, 4 पटक प्रधान, संसारमा सुन्नु भएको छ तपाईँले, संसारमा कहीँ पनि सुनिँदैन। आज ओबामा कहाँ पुग्यो अमेरिकामा,
काङ्ग्रेसका सभापतिलाई त ज्योतिषले 7 पटकसम्म प्रधानमन्त्री बन्नुहुन्छ भनेको छ, अझै प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ उहाँ।
7 पटकसम्म प्रधान होइन, देशको होइन, देशको कहाँ होइन
अब केपी ओली पछि उहाँ प्रधानमन्त्री भनेर अस्ति उहाँले भन्नुभएको छ।
होइन। त्यस कारण यो देशकोमा के त भनेदेखि चाहिँ नि जनतालाई के गरी होइन, ज्योतिषी कहाँ जाने त कति पटक प्रधानमन्त्री हुन्छस् भने म यति पटक प्रधानमन्त्री, सिद्धो कुरा। प्रधानमन्त्री भइसकेपछि के गर्ने भन्ने कुरा त देश त बर्बाद गरिदिनु भयो उहाँहरूले। उहाँहरू त यो त के त भनेदेखि चाहिँ पापिष्टहरू हो, जुन काम गर्नु भनेर उनीहरू आएको त्यसको लागि केही पनि गर्दैन यार। नगर्नाले गर्दा आज देशको दुर्गति भयो। आज मान्छेहरू के गरेका छन् त विदेशिएको छन्, एयरपोर्ट गयो भने खुट्टा हाल्ने ठाउँ छैन, सारा जग्गा जमिन जम्मै बाँझो छ, अलिअलि कृषकले कृषिको काम गर्छ त्यसलाई मल दिएको छैन, तपाईँको फलफुल उत्पादन गर्छ त्यसको मार्केट दिएको छैन। अनि यिनीहरू चाहिँ के छ त भनेदेखि चाहिँ उही
उखु किसानले दुध किसानले बेलामा भुक्तानी पाउँदैनन्,
पाएको छैन। उखु किसानले के गरेका छन् चाहिँ के त भुक्तानी पाउँदैन।
आन्दोलनै गर्नुपर्छ।
तपाईँको चाहिँ अब दुधको चाहिँ के त पैसा बाँकी भयो अरे भनिसकेपछि हामीलाई त तपाईँ हामीलाई त उधारो दिँदैन दुध, तपाईँ हामीलाई उधारो दिँदैन, उधारोमा दुध किन्नु भएको छ छैन।
कहाँ किन्नु पाउने?
अब के र के त भने दुध के त 66 करोड रुपियाँ किसानलाई दिने, त्यही पनि किसानको हातमा पुग्दैन फेरि त्यो किसान मारामारमा अस्ति दुध पोख्या देखिरहेको थिएँ। त्यस कारण अब यिनीहरूलाई के त भने जनतासँग को मतलब भएन। र यिनीहरूले के गरेछ भन्नुहुन्छ भने राज्य आतङ्क मचाए, यिनीहरूले मचाएको आतङ्क, राज्य आतङ्क भोलि के हुन्छ भन्ने कुराको सृजना यिनीहरूले गरे। यिनीहरूले गरिसक्दाखेरि कुरा के भयो त भन्नुहुन्छ भने अब यिनीहरू डर भयो हेर्नुहोस्। अनि यिनीहरू के गर्न थाल्यो त भने रातारात सत्ता गर्ने, अनि गरेपछि अपराध, किन अपराध बाहिर निस्क्यो भने त बाहिर निस्किने बित्तिकै जेल जाइन्छ, किन राम्रो काम त गरेको छैन। आज सबैभन्दा ठुलो क्रान्तिकारी भएर निस्किनु भएको छ प्रचण्डजी है, शेरबहादुर देउवाले र ओलीले मलाई घोक्राइसकेपछि जनताको अघिल्तिर आउँछु आई भन्नुहुन्छ, जनता केही भन्न सक्दैन विजय
हजुर। कार्यकारी राष्ट्रपतिको लागि मेची महाकाली अभियान चलाउँछु।
अभियान चलाउँदै हुनुहुन्छ। अब के मतलब आयो भनौँ न, कार्यकारी राष्ट्रपति बराबरै थिएन, प्राइम मिनिस्टर व्यवस्था होइन यो, Westminster system. Prime minister चाहिँ के चाहिँ कमी थियो त, काम गर्छु भने भए 24 जना मन्त्री एकतिर लाग्यो, प्राइम मिनिस्टर एकतिर लाग्यो भने प्राइम मिनिस्टरको जित हुन्छ यो व्यवस्थामा, यसलाई वेस्ट मिनिस्टर सिस्टम भन्छ। भनेपछि उहाँलाई अब के हो त भनेदेखि चाहिँ मलाई के भयो त भने उही चाहिँ नि हार्या जुवाडीले के भन्छ भने साँच्चीसँग जुवा खेल्ने जितिहाल्छु नि भनेको छ। उहाँ के त भने कार्यकारी राष्ट्रपति। अब अहिले आएर के त भनेदेखि चाहिँ जनताप्रति उत्तरदायी हुनेदेखि लिएर परि आउँदाखेरि चुनावमा जाने हुँदाखेरि त्यो गति छ भने कार्यकारी राष्ट्रपति नै हो भने त्यसले के गर्ला यिनीहरू। अनि यिनीहरूको लागि के त यो व्यवस्थाले अब के गरिसक्यो त, अवस्थाले व्यवस्था परिवर्तन मागिसक्यो हेर्नुहोस्। अब कार्यकारी राष्ट्रपति भएर आए पनि के मतलब आउँछ यार? रक्सी एउटै दुईटा बोतलमा राखेर कार्यकारी राष्ट्रपति भयो भने त्यही प्रचण्ड आउने, त्यही शेरबहादुर आउने, त्यही ओली आउने भएपछि मान्छे त फेरेर आएन। त्यस कारणले अब यो देशको निर्माण र देश अगाडि बढाउने हो भने यिनीहरूले तुरुन्तै बिदा दिनुपर्छ। यिनीहरू आफूले त बिदा लिँदैन। हेर्नुहोस् किन बिदा लिँदैन त भनेपछि यिनीहरूले अपराध गरेका छन् बसेर, राम्रो काम त एउटै पनि गरेनन्। नगरिसक्दाखेरि अब कुरा के भयो त भन्ने चाहिँ अहिलेको स्थितिमा यिनीहरू चिल्लिएका छन्। दुर्गा प्रसाई होइन, रवि लामिछाने होइन, अर्को लामिछाने जम्मैले समात्छन्। त्यो तपाईँलाई समात्ने सक्छ, त्यस्तो सोचेर हिँड्ने त भनेर, त त्यस्तो त्यस्तो जवाफ दिने हाम्रो अघिल्तिर भनेर के त। नत्र भने गणतन्त्रमा के हुन्छ भने एकपल्ट एउटा कार्टुन निस्किएको थियो इन्दिरा गान्धीको पिरियडमा इन्डियामा।
हजुर।
कुरा के छ भने एउटा कुकुर्नी के हुन्छ त ब्याउनी हुन्छ, अनि भाले कुकुर चाहिँ त्यहाँ अघिल्तिर बस्छ, अनि कुकुर्नीलाई सोध्छ कार्टुन यो हेर्नुहोस् तँलाई के भयो किन दिक्क छेस् नि श्रीमती भन्दा, खोइ पाउनी छु, भाले नै छोरै छोरा भयो भने त हुन्छ, छोरी जन्मेर इन्दिरा गान्धी जस्तो निस्किन्छ कि भन्ने मलाई डर छ। हेर्नुहोस् त्यति हुँदा नि त्यहाँ के त यी प्रजातन्त्र गणतन्त्रमा कार्टुन आउनु बुझ्नु भएन कि कसैको विषयमा निकाल्नु नै गणतन्त्र भने त्यो नेता सुध्रिन्छ कि भनेर। एकपटक नेपोलियनले के गरेछ, चारजना पत्रकारलाई के गरे त बोलाएर चाहिँ पुरस्कृत गरेछ नेपोलियनले। गरिसकेपछि त्यहाँ अरू पत्रकारहरू जिल खाए। अनि नेपोलियनले प्रश्न गरेछ, ओहो तपाईँ त इम्परर चाहिँ तपाईँले त यसले त बिहानदेखि बेलुकासम्म तपाईँलाई गाली गर्थे, बिहानदेखि बेलुकासम्म तपाईँलाई गाली गर्थे बाबा, तपाईँ यिनीहरूलाई पुरस्कृत गर्नुभयो भने चाहिँ यिनीहरू तिमीहरूले हो भने यिनीहरूले मलाई बनाइदियो र बाटो देखाइदियो, यिनीहरूले गाली गरे त म सुध्रिँदैन थिएँ। त्यस्तै विश्वेश्वर प्रसाद कोइराला पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरूलाई बोलाएर के भन्नुभएको छ त, तिमीहरूले मलाई यदि मद्दत गर्छौ भने मेरा नराम्रा काम मात्रै बाहिर निकालिदेऊ है, मलाई चाकरी नगर, तिमीहरूले यदि मलाई मद्दत गर्ने हो
गर्ने हो भने
के गर त, मैले गरेका नराम्रा कामहरू, त्यो हो नि पत्रकारको काम हो, महानता त्यो हो।
त्यो हो नि महानता भनेको नि, त्यो हो नि त नेताको महानता भनेको पनि।
र त्यस कारण तपाईँहरूको किन त होइन आज किन मिडियालाई किन फोहोर अङ्ग भनेको, रुलिङ क्लासका मान्छेहरू बहिरो होला भनेर त्यसलाई के त भने सचेत गराउनलाई यी मिडियाहरू आएको भन्नुभयो कि उनीहरूलाई केही मतलबै छैन, फलानाले दर्जा पाएन, फलानाले खान पाएन, अनि मनपरी बोलेर हिँड्छ I am right र चाहिँ म कसैलाई छोड्दिनँ भनेर त्यत्रो उ गर्नु, लाज मर्नु एउटा एमडीको विषयमा बिजुली काटिदिएर उद्योग धन्दा चौपट गरेर हेर्नुहोस् त क्या रोग है है विकास उहाँले कति विकास गर्नुभयो।
अहिलेको नेताहरूमा त्यो छ त कसैमा? हो, हो त उहाँले भन्नुभएको छ त्यसरी देशको अर्थतन्त्र विकास हुन्छ भन्ने कुलमान घिसिङलाई भन्नुभयो।
अर्को फेरि महासचिव भन्नुहुन्छ हाम्रो ओलीजी, ओली महाराज प्रधानमन्त्री हुँदाखेरि आर्थिक परिसूचक कहाँ पुगेको थियो हेर्नुहोस् भन्छ, कहाँ पुगेको थियो
एउटै भाषणमा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली उहाँले 5-6 पटक 7 पटक भन्नुभएको छ।
है। त्यसै कारण उहाँले भनिरहनु भएको छ। त्यस कारण अब गुणगान हेर्नुहोस्, किनभने कम्युनिस्टहरूको के हुन्छ भने कार्यकर्ता होइन भन्थ्यो एउटा दार्शनिकले भने, मैले होइन फेरि त्यो उनीहरूको झुन्ड ग्रुप भनेको नेताले गरेको अपराधलाई ढाकछोप गर्ने झुन्ड ग्रुप हो भन्ने कुरा त अस्ति देखियो नि त तपाईँको। अस्तिको जुन र्यालीमा जुन उहाँहरूले गएर भाषण गर्नु त्यो त प्रष्ट मात्रामा देखियो। जैसे कसलाई छोड्नु पऱ्यो, उहाँले कसैलाई छोड्नु भएन। त्यतिसम्म भन्ने भ्याउनु हो अमेरिकन ब्याङ्कको आधी पैसा मेरो, त्यतिमै कानुन लागिसक्छ हेर्नुहोस् कि म चाहिँ धुतरै भन्नु पऱ्यो हेर्नुहोस् होइन। कुरा चाहिँ यहीतिर क्याम्बोडियाको भनिसके तुरुन्त हेर्नुहोस् त्यो आइसकेपछि यदि साँच्चीकै गणतन्त्र हो भने जब दुर्गा प्रसाईले त्यो निकाल्यो नि, उसलाई सम्मान वाच गर्ने बुझ्नु भएन कि, वाच गरिसकेपछि प्रधानमन्त्री राजीनामा गर्ने, गरिसकेपछि ट्रिब्युनल गठन गर्ने, अनि गठन गरिसकेपछि अनि त्यसपछि खोजबिन गर्दाखेरि हो फल्स निस्क्यो भने अनि के कारवाही गर्ने हो के त, कारवाही गर्नुपर्छ है फेरि, जे पाए मन लाग्यो भन्न पाइँदैन, त्यो गर्ने हो।
त्यो जनतालाई पनि उहाँले जानुहोस् भनेर जनतालाई भन्न मिल्छ र सुरेशज्यू?
अनुसन्धान होइन, अनि पो अनि अनुसन्धान तैँले के गरिस् भनेर नि भनेपछि च्याप्प लगायो समात्यो, समात्न नि मैले सुनेको 25 जनालाई घरभरि कम्पाउन्डभरिका भान्से सुद्धा लिएर गयो भनेर बुझ्नु भएन।
हो, 9 जनालाई त मुद्दा नै अगाडि बढाइएको छ पक्राउ गरेर।
अब भन्दाखेरि त हो है मुद्दै अगाडि बढाइएछ भनेपछि अब यिनीहरूले के गरेछ, अब गर्छन् हेर्नुहोस्, अब न्यायालय उनीहरूको छ, दुनियाँ त्यो छ, ऊ छ, बुझ्नु भएन कि। र त्यसका न्यायाधीशहरूले पनि विचार गर्ने कुरा हो, बुझ्नु भएन के के भइरहेको छ यहाँ भन्ने कुरा। जब न्यायालय नै चाहिँ यसै त्यो आँखा चिम्लिया तुलो गरे हो र त्यो तुलो गरे होइन, त्यस कारण अब न्यायालय पनि देखा देखेछ, बुझ्नु भएन कि। भ्रष्टाचार झाङ्ग्यार छ, बुझ्नु भएन कि। न्यायालय के भएको छ, अब के भएको छ यहाँ, के चाहिँ भन्ने, भ्रष्टाचार झाँगेको छ, न्यायालय नाङ्गेको छ हेर्नुहोस्, बुझ्नु भएन कि? प्रशासन सारा आफ्ना मान्छे छन्, भ्रष्टाचारमा डाम्या मान्छेहरू अख्तियारको चिफ छ, अख्तियारको चिफ छ। र त्यस कारण के भन्छ सारा संवैधानिक यिनीहरू आफ्नो मान्छे भरेका छन्। र त्यस कारण मन्त्री हुने बित्तिकै सचिव आफ्नो किन चाहिने, सचिव आफ्नो किन चाहिने भनेपछि अब भद्रगोल गर्न आफ्नो रोकिदिन्छ। तर यिनीहरूलाई के थाहा छैन भने भोलि गएर तलमाथि पर्दाखेरि त्यो आफ्नो जस्तो खतरा कोही केही पनि हुँदैन हेर्नुहोस्। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ यो के छ, एकदम क्रुसियल पिरियड हो। त्यस कारणले अब तपाईँले मलाई के सोध्नुहुन्छ, म के जवाब एउटै छ हेर्नुहोस्, सिधै सिधै
होइन, प्रश्न त अब धेरै छ नि। अब यस्तो खालको अवस्था, दुर्गा प्रसाईले ल्याएको भिडियो प्रकरण खै के हो, अनुसन्धान भनिएको छ र प्रधानमन्त्रीज्यूलाई पनि यो विषयमा अनुसन्धान हुनुपर्छ।
होइन, अनुसन्धान गर्नुपर्छ भने गर्नु पर्दैन हेर्नु। अब टङ्कदालले भनिरहेछ उहाँ, अब त्यसलाई पनि त ल्याउनु पऱ्यो फेरि, वासिङटनमा बसेर होइन। अब एउटा जापानमा एउटाले गाली गर्यो भने इन्टरपोल लाग्छ कुरै, एउटा केटाले के त ओइललाई होइन।
हो, रतन कार्की भन्ने एकजना युवाले
अब हेर्नुहोस् है, अब आज मैले युट्युबमा सुनेर राख्ने एउटा केटा त्यसलाई ल्याउने बेला कहाँतिर भाषण गरेर आएको थियो, त मरिजा ओली, त दुष्टशाली त मर्नुपर्छ भनेर भाषण गरेर आएको थियो हेर्नुहोस्। अब यो राम्रो काम गरिदिया भए सबै राम्रो गर्ने, यिनीहरूलाई के छ आफू नराम्रो काम गर्ने अनि आफू नाङ्गै हिँड्ने, जनताले चाहिँ लुगा ला भनेर ताली बजाइदियोस् भनेर मान्छेले। राजनीति राजनेताहरूको मूल्याङ्कन त के हो, उसले के के काम राम्रो गर्यो हेर्नुहोस्। राजनेताहरूको मूल्याङ्कन जाँड खान्छ भन्ने होइन, श्रीमती अर्को ल्यायो होइन, तर उसको राजनीतिक कारणले देशमा के के राम्रो भयो के के नराम्रो भयो राजनीति गर्ने मान्छेको। त्यस कारणले के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब यहाँ के भइसक्यो त, अब यिनीहरू शासक होइन नाशक भइसकेका छन्, बुझ्नु भएन क्या। यी नाशकहरूले नाच्न आएको थियो, नाच्दैन के फरक पर्छ। त्यस कारण को चुट्छ को भित्र जान्छ नगर्ने कुराहरू हो कि। त्यस कारण सबै एकै ठाउँमा छ। पुलिस समात्न पाएको छैन, कृत्य भनिदिन्छ, समात्न पाएको छैन। ऊ रविजीलाई चाहिँ कुनै पनि मुद्दै कहीँ पनि दर्ता भएको छैन, आइजी भन्नुभयो, एटर्नी जनरलले भनिदिनु भयो उहाँको कहीँ पनि मुद्दा दर्ता
महाधिवक्ताको कार्यालयले क्लिन चिटै दियो।
त्यो त अहिले आएर अनि त्यो दिइसक्दाखेरि हो रहेछ भने तिनले राजीनामा गर्नुपर्छ पर्दैन? फट्याइ बोलेपछि राजीनामा गर्नुपर्छ पर्छ नि। त्यस कारणले कुरा के छ भने अब यसमा के चाहिँ हेर्नुहोस्, अब के तर्क दिउँ मैले है कि के गरौँ बुझ्नु भएन। अब त्यही हो कुरा
सिडाइज्यू, यो जुन कम्बोडियाको प्रकरण आयो, तपाईँले अगाडि पनि भन्नुभयो कि नेपालका नेताहरूको लगानी छ भन्ने विषय हामीले नेपालमा मात्र होइन, भारतीय मिडियाहरूले अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि यो विषय आइरहेको छ।
होइन। व्यापक आएको छ भाइ अन्तर्राष्ट्रिय। अब स्विजरल्यान्डमा बैङ्कको नामै भनिदिएको छ, के गर्नु छ भन्नुहोस् त। अब बैङ्कको नामै भनिदिएछ फलानु गयो, अरू किन हो? डाक्टर प्रकाश चन्द्र लोहनीले भनिदिएछ भने भूतपूर्व अर्थमन्त्रीले कति अरब रुपियाँ अहिले के भयो त स्विजरल्यान्डको बैङ्कमा बढ्यो भने कहाँबाट बढ्यो त? भनेपछि सबै यिनीहरूले लगे पैसा त सबै लगे नि। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने यो कुरा चाहिँ नि अब यिनीहरूलाई लाज भयो हेर्नुहोस्, लाज यी आँट्थे न केही पनि नभए दुर्गा प्रसाईलाई किन लानु, हाँसी हाँसी उडाइदिए भइहाल्थ्यो नि। अनि एकैचोटि त्यो कमान्डर भने चाहिँ त्यो उसलाई किन पठाउनु, कम्बोडिया पठाउनु पर्ने किन है?
यो त हो डाक्टर राजन भट्टराईलाई मङ्सिर 7 का कमान्डर
अब 2019 को मे कति कति तारिकमा त्यो सही भएको छ, त्यो बेला मोदी ती ओली ती छन् भनेर चाहिँ उसले टङ्कदारले भनिसक्यो हेर्नुहोस्, बुझ्नु भएन कि?
हो, हजुर हो
त्यस कारणले अब कुरा के छ भन्नुहुन्छ भने तिमीहरू जाऊ किन गएर त्यहाँ दिन्छ, सरकारी स्तरको मान्छे जानु पऱ्यो नि। हेर्नु त्यो झेली कुरा, 3 घन्टा फ्लाइट हो, जानुहोस् हेर्नुहोस्,
हो, जानुहोस्, जनतालाई जानुहोस् भन्नुभएको छ।
जनतालाई सम्झाउनु भयो उहाँले, जनता छोरो गएर त्यहाँ जेल हाल्थ्यो हाल्दैन, जानुहुन्न किन जाने, तपाईँहरू जानुहोस् के भनेको थियो, लाज लाग्दैन?
जान त तपाईँहरू जानुहुन्न भन्नुभएको छ। अझ
त्यो भन्दाखेरि उहाँलाई लाज लाग्नुपर्ने बिचरा भने नि, ल जानुहोस् तपाईँहरू
जान त तपाईँ जान सक्नुहुन्न, तर जानुहोस् यदि जान चाहनुहुन्छ भने, बुझ्नुहोस् 4-5 घन्टा पुगिन्छ।
जानुहोस् हेर्नुहोस्। नागरिकले हेर्ने कि होइन, नागरिकले सरकारले हेर्ने, यो त के अनलेस एन्ड अन्टिल तपाईँ क्याम्बोडियन गभर्मेन्टले यहाँ कुनै पनि लगानी छैन भनेसम्म बुझ्नु भएन कि? त्यो पनि उसले पनि भन्न सक्दैन गभर्मेन्टले पनि, किन त्यो वेबमा गइसक्यो नि, वेबसाइटमा खोल्ने बित्तिकै त ए बाबा मेरै म केही किन्ने मान्छे खेमरा सेरा भन्ने बित्तिकै गुगलमा केही आइहाल्छ त, आइहाल्छ, यो इन्टरभ्यू दिने मान्छे हो, राजनीति के हो त, यस्तो मान्छे हो भने आउँछ भनेपछि है। अब कुनै अहिले त वेबमा हालिहाल्छ हेर्नुहोस् है, कतिसम्म भइसकेको छ भने अब साधारण कार्ड दियो भने ए गतिलो मान्छे होइन रहेछ, अनि त्यो कम्पनी वेब देखिसक्यो योसँग त गफ गर्नुपर्छ भन्ने आइसक्यो, वेबमा गइसकेको चिज त यिनीहरू मेटेर त मेटिँदैन हेर्नुहोस्। अनि जनतालाई उल्लु बनायो, जनतालाई चाहिँ भेला गरायो, अनि जनतालाई दुःख दियो, ट्राफिक जाम गरायो, बुझ्नु भएन कि? अनि फोहोर गरिदियो, हामीले त सफा गरिसकेका थियौँ, गाडी नपठाइदिए भनिदियो, बुझ्नु भएन कि? अनि एउटा एमडीलाई त्यहाँबाट गाली गर्यो, निकालिदियो भयो नि।
यो के हो तपाईँले फोहोरको कुरा निकाल्नुभयो? अस्ति 7 गते कार्यक्रम भयो सिनाइजो एमालेको, त्यो एमालेको कार्यक्रममा भनेका कुराहरूमा हामी बहस गर्दै थियौँ, तपाईँले प्रसङ्ग निकाल्नुभयो, सोध्न मन लागिहाल्यो। एमाले कार्यक्रम गर्यो, जनजागरण गर्यो, 1 लाख कार्यकर्ता उतार्ने भन्ने कुरा थियो, कति आए कार्यकर्ता? कार्यक्रम सकिएपछि त्यहाँ फोहोर भएको भन्दै काठमाडौँ महानगरले फोहोर मैला व्यवस्थापन ऐन अनुसार 1 लाख रुपियाँ जरिमाना नेकपा एमालेलाई भिराइदियो। एमालेका नेताहरूले प्रतिक्रिया के दिए भने, अब यहाँ सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले त बालेन के महाराजा हो, उसले चाहिँ जरिमाना तिराउँदैमा हामीले तिर्नुपर्ने भनेर उहाँले त्यो भन्नुभएको छ।
पर्दैन पर्दै मैले अघि नै भने त उहाँ
कोही बालेन शाह एमालेप्रति लक्षित छन् भने पुष्टि गर्नुभएको छ। महेश बस्नेतले बालेन शाहले एमालेसँग 1 लाख रुपियाँ भिख मागे भन्नुभएको छ। यो विषयलाई के भन्नुहुन्छ सिनाजी?
होइन, उहाँहरूलाई कानुन नियमै लाग्दैन भन्ने नि त, कसो बालेनलाई थुन्नु पर्ने है, त्यो त्यहीँ रोक्नुभयो उहाँहरूले। त्यत्रो एमालेलाई के गर्दा चिट पठाउने, अब इन्टरनेसनल प्र्याक्टिस त त्यही हो हेर्नुहोस्, बुझ्नु भएन कि? त्यहाँ त नगर प्रहरी ट्राफिकको त के हुन्छ त तपाईँको मेयरको हुन्छ हेर्नुहोस्, कति समय मेयरले त्यो एरिया निकालिदिनु पाउँछ विदेशतिर हेर्नुहोस्। अब यहाँ पार्किङमा गएर उहाँहरू चाहिँ खिचोलो गर्नुहुन्छ, पार्किङ तोकिदियो भनेर पेटी बनाउने ठाउँमा गएर हात हालिदिनुहुन्छ र त्यस कारणले उसको अधिकार हो त्यो चाहिँ तिर्ने नतिर्ने त अब उहाँहरूले तिर्नुहुन्न नि, जसले सरकार चलाएको छ तपाईँको चाहिँ तिर्नुहुन्न, तर उहाँहरूलाई त अब कसले सुन्न सक्छ र त्यो प्रवक्ताले त्यो बोल्नुभयो उहाँले है कि। र त्यस कारण अब यसमा के छ भन्नुहुन्छ भने दिग्भ्रमित भइसकेपछि जसले जतिखेर जे पनि प्रयोग गर्छ त्यसमा केही पनि भन्नु छैन हेर्नु,
के त उहाँहरू त्यस्तो जवाफ दिनुभएको छ नि, बालेन शाहले गरेको यो जरिवानालाई लिएर एमाले त कडा विरोध गरेको छ।
होइन गर्नै पर्छ नि त। उहाँहरूले त्यति राम्रो काम गरिराखेका मान्छेलाई कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
महाराजा हो बालेन शाह भनेर त मलाई हाम्रो एउटा भिडियो नै आएको छ, त्यो भिडियो
त्यो जस महाराजाको नाम त आयो नि त्यहाँ होइन?
यहाँ त पृथ्वी सुब्बा गुरुङले भन्नुभएको
होइन, उहाँले के अब आइजीको जिब्रो थुनिदिन्छु भन्ने मान्छेको हो,
हो।
आइजीको जिब्रो थुनिदिन्छु भन्ने मान्छेको अब तपाईँ के कुरा गर्नुहोस्? उहाँलाई जे पनि बोल्न छिर्छ, जे गर्नु पनि छुट्छ हेर्नुहोस्। त्यस कारणले देश उहाँहरू बनाउन आयो भने बिगार्न आउनुभयो हो। देश लुटे भन्थे मान्छेले, लुट्ने छैन चाट्न थालेका छन् भनेको छु मैले, लुट्ने त केही पनि छैन, त्यो अवस्था छ।
बालेन शाहको यो निर्णय चाहिँ कतिको स्वागत योग्य हो कि अथवा के हो?
होइन, जो काम बालेनले गरिरहेको छ राम्रो गरिरहेको छ हेर्नुहोस्, उसको प्लान रहेछ, उसको भिजन रहेछ।
हजुर।
मैले भोट हाले मान्छे पनि भएन, मैले चिने मान्छे पनि भएन। मैले भन्ने ठाने त्यो र्याप सिंह गाउने मान्छे हो के यो बेकारको चाहिँ किन उठ्या हो भन्ने ठानेको थिएँ। तर उसले के त भने गरी आउँदाखेरि आज एउटै काममा बरु केही पनि गर्दैन। तपाईँ बाटोमा हिँड्दा नाक थुनेर हिँड्नु पर्थ्यो, अहिले मजासँग सास तानेर हिँडेका छौँ, त्यो धन्यवाद छ हेर्नुहोस् हामीलाई नि। भत्काउँदै गयो भनेपछि बनाचित अब अन्यायसँग बनाचित भत्काउनु पऱ्यो अनि त बन्छ। यसले भत्काउनु मात्रै जानेछ, बनाउनु जाने छैन। पहिला त त्यो ठाउँ भन्न भत्काइकन कसरी बनाउने? र त्यहाँ जे उसले गरिराखेका छन्, thank you for that है बालेन, you go ahead. यस्तै मान्छेहरू चाहिन्छ हेर्नुहोस्, 15-20 जना मान्छेहरू दृढ प्रतिज्ञा भएको मान्छेहरू अगाडि बढ्यो भने देश केही पनि छैन देश बन्नलाई नि। र त्यसमा त्यो कुराहरू हो कि त्यहाँ राम्रो गर्ने मान्छेलाई नराम्रो गर्ने सहँदैन हेर्नुहोस्, उसको पो नाम आउँछ कि मैले त राम्रो गर्न सकिनँ। त्यस कारणले केही फरक पर्दैन, ऊ आफ्नो हिसाबमा गएको छ, यिनीहरू आफ्नो हिसाबमा गएको छ। जहिले पनि के हुन्छ भने जस्तो महाभारतमा धर्मको युद्ध विजय भएको छ नि, बुझ्नु भएन कि? सत्यमेव जयते, आखिर सत्यको जित हुन्छ, बुझ्नु भएन कि? र त्यस कारणले यिनीहरूको अब के त दिनगन्ती सुरु भइसकेको छ हेर्नुहोस्। 1 2 3 कुनै पनि बेला जे पनि हुनसक्छ। तपाईँ गणतन्त्रमा सुतेर अर्कै तन्त्रमा भोलि उठ्न सक्दैन, त्यो अवस्था कसले ल्यायो त? यिनीहरूले ल्याए। हामी सबै मुख दर्शक भएको छौँ। ऊ मान्छे हिँड्ने ठाउँ बन्द गरिदियो, कत्रो कत्रो खर्च गरे हुन्छ विदेशमा मान्छेको हेल्थको लागि। त्यो भण्डारकालभित्र बिहान 3000 मान्छे हिँड्थ्यो, बन्द गरिदियो हेर्नुहोस्। हिँड्न नपाउने कि त्यहाँको बाँदर बाहिर गएर बाहिर गुलेल लिएर मान्छे राखेको छ हेर्नुहोस्। त्यो मान्छे हिँड्न दिइकन बाहिर गुलेल राखेको हुन्थ्यो, हुनसक्छ त्यहाँभित्र ठुल्ठुला होटेल छन् बाहिर, ती होटेलवालाहरूले केही खुवायो होला नि हेर्नुहोस्। त्यस कारण अब त गभर्मेन्टले राम्रो काम गर्यो भने पनि पत्याउनु छोड्यो मान्छेहरूले, राम्रो काम गरिदियो भने पनि अब पत्याउँदैन हेर्नुहोस्। किन राम्रो कहिले नगरेर राम्रो गर्यो भने कसरी पत्याउने? त्यो अवस्था कसले ल्यायो त भनेदेखि चाहिँ नि यिनीहरूले ल्याए हेर्नुहोस् है। त्यस कारण जब जनताबाट कन्फिडेन्स चाहिँ लुज गरिसके हेर्नुहोस्, त्यो राम्रै गर्छु भने नराम्रो हुने अवस्था आइसकेको छ। त्यो कुरा अब यिनीहरूले बुझ्नु पऱ्यो नि। हामी जनताबाट के भइसक्यौँ त, तिरस्कृत भइसक्यौँ। नेता एक्लै हिँड्न सक्दैन, हिँड्न सक्दैन। शेरबहादुरजी आफ्नो घरबाट एक्लै वर्दी नभए मान्छे बुढानीलकण्ठ दर्शन गर्न सक्दैनन्, ओलीजी टुँडिखेल पुग्न सक्दैन भनेपछि अब कहाँ आयो त? अझै यिनीहरू अझै सुशासनका कुरा सचिवहरू राखेर अझै अर्ती दिँदै हुनुहुन्थ्यो होइन। अर्ती दिने मान्छे त सही हुनु पऱ्यो नि त फेरि,
काम बडो राम्रो भइराखेको छ, हामीले लोकतन्त्र मर्न दिँदैनौँ।
होइन? त्यो उहाँहरू होइन, फेरि यस्तो छ, उहाँहरूले मात्रै देख्ने राम्रो भइदियो कि जनताले देखेन, जनताले फिल गर्छ। अन्त चाहिँ उहाँहरूको चाहिँ जनताले फिल गरेन, उहाँहरूले राम्रो गरेर फिल गर्नुभयो, त्यही हो कुरा नि। राम्रो गरे सिद्धि कुरा। ऊ एउटाले आधुनिक यस्तो कागज देखाएछ, कागज देखायो, यो के हो देखिस्? अह खाली कागज हो। कहाँ खाली कागज भनेछ? हेर्न हरियो घाँसमा गाई चरिया देखिनस् भने, घाँस खोइ त भने गाईले खायो, गाई खोइ त गाई गयो बच्छ भने जस्तो। अब यिनीहरू के भइसकेको छ, त्यही आर्टमा आइसकेको छ। त्यही हो कुरा।
हजुर।
हेर्नुहोस्,
अब माओवादी अध्यक्ष प्रचण्डको अघि थोरै प्रसङ्ग आएको थियो। प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई उहाँले चाइना कारक भन्नुभएको त थियो सधैँ। एउटा कार्यकारी राष्ट्रपतिको लागि मेची महाकाली अभियान चलाउँछु, एउटा उहाँले अहिले भन्दा त राजाकै पालामा ठिक थियो क्यारे, राजाको पालामा कत्रो शान थियो भनेर एउटा कार्यक्रममा भन्नुभएको छ।
होइन किन हिन्दूमै उहाँले दिनुभयो नि,
अहिले एउटा कुरा के भन्नुभएको छ भने 50% गणतन्त्र ज्ञानेन्द्रजीले ल्याइदिनु भएको हो, 50% मात्रै हामीले ल्याएको हो, गणतन्त्र 50% ल्याउन ज्ञानेन्द्रजीको हात छ, ज्ञानेन्द्र शाहको भन्नुभएको छ उहाँले।
होइन त्यो 24 घन्टा होइन, बौला मान्छे पनि 24 घन्टा त साँचो बोल्छ अरे कि है। त्यस कारण उहाँको अब उहाँको हेर्नुहोस्, मलाई यो नसोध्नुहोस्, उहाँहरूले कतिखेर के बोल्नुहुन्छ भन्ने कुरा। अब उहाँ कहिलेकाहीँ भन्नुहुन्छ यही स्थिति भने बङ्गलादेशको स्थिति आउँछ भन्दा उहाँ चाहिँ कहाँ बस्नु होला फेरि? सबभन्दा पहिला त उहाँलाई होइन, उहाँले होइन जनवादी व्यवस्था ल्याउनुपर्छ, यो संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने हिँड्नु भएन। र त्यस कारण आएर त्यही कुकुरको मासु 18,000 मान्छे मारेर त्यही कुकुरको मासु बेच्न आउनुभयो। फेरि आइसकेपछि त्यत्रो मान्छे किन मारे? तिन तिन पटक त प्राइम मिनिस्टर हुनुभयो, के गर्नुभयो त जनतालाई? अनि भन्नुहुन्छ गणतन्त्र दिएँ, जनताले ओन गर्नु पऱ्यो नि त गणतन्त्र। त्यस कारण उहाँहरू आफै धनी हुनुभयो, गणतन्त्रले आफ्नै शाखा सन्तान बनाउनु भयो, अरूलाई त के पनि नेपालीलाई। अनि फुर्ती दिनु धर्मनिरपेक्ष गणतन्त्र दिइसकेँ मैले, त्यो दिएर जनताले ओन गरेन भने अब त्यसमा के कुरा गर्नुहुन्छ महेश बाबु? त्यस कारण
अब रवि लामिछानेको विषयमा कुरा गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टी पछि राजनीतिमा उदाएको नयाँ दल, उहाँ अहिले सहकारीको प्रकरणले गर्दाखेरिमा कास्कीबाट रूपन्देही, रूपन्देहीबाट फेरि यता चितवनमा पक्राउ पुर्जी जारी, काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी। उहाँलाई आजै काठमाडौँ ल्याउने तयारी भइराखेको थियो, तर सम्भवतः आज नल्याएर भोलि साँझ अथवा पर्सि बिहान मात्र ल्याउने भन्ने कुरा पनि आइराखेको छ। यो रवि लामिछानेको प्रकरणमा, सहकारी प्रकरणमा यो रवि लामिछानेप्रतिको यो अनुसन्धान, यो एकपछि अर्को विषयहरू, चेक काटेको भन्ने विषय पनि यसले आइराखेको छ,
हेर्नुहोस् अब त होइन, अब तपाईँलाई मैले के भन्छु भनेदेखि चाहिँ तपाईँले नसोधिया भए हुन्थ्यो, बुझ्नु भएन?
तर सोध्नै पर्ने विषय हो यो फेरि।
हजुर, कुरा के छ भने अब रविजीको विषयमा त म केही कुरै गर्दिनँ। हेर्नुहोस्, किन कुरा गर्दिनँ भने राम्रो कुरा गरे पनि उहाँका दलालहरू लागेका छन्। अनि मन परी नन भेज गाली पनि त्यो अब जे लेख्नै हुन्छ तपाईँहरूको कमेन्टमा, भाइ त्यसमा केही कानुन हुँदैन। नन भेज गाली के त गरेका छन्, बुढोले किन बोलायो, के खायो भनेका छन्, भन्नु भएन कि। वास्तवमा कुरा के त भने रविजीलाई सुन्नुहोस् यहाँ कुरा, जुन वैकल्पिक शक्तिको रूपमा जुन जनता फर्स्ट एड भोटले उहाँको 21 के आएको थियो त सिट आएको थियो, त्यो संसारमा कहीँ पनि पार्टी खोलेर 6 महिनाभित्रमा त्यति आउँदै आउँदैन।
21 सिट।
आइसकेपछि उहाँलाई वरदान आएको थियो, हेर्नुहोस् वरदान भएको थियो। एउटा साधारण स्ट्रिटमा माइन्डलाई चिट्टा परे जस्तो भएको थियो कि 1 करोड चिट्टा पऱ्यो भने के हुन्छ भइसकेपछि उहाँ खुरुक्क के त भने वैकल्पिक शक्ति भएर तपाईँ बसिदिएको भए उहाँलाई दशा लाग्दैन थियो। उहाँले त्यो देख्नुभयो, जसलाई गाली गर्नुभयो। मैले के भनेको थिएँ भने जब ओलीले अँगालो मार्यो यो सिद्धियो भनेको थिएँ मैले है, ओलीजीले अँगालो मारे यिनले यो मान्छे सिद्धिन्छ भनेर गरिसके यो मान्छे के भयो त भने उहाँले अलिअलि अपराध गर्नुभयो, गएपछि उहाँ गृहमन्त्री भए त्यो सबै छोपिन्छ भने छोपिएन, बुझ्नु भएन कि। अनि जत्रो माथिल्लो जत्रो पद हुन्छ त्यत्रै शत्रु लाग्छ। हेर्नुहोस्, है। त्यस कारण उहाँ लो प्रोफाइलमा बस्दै भए उहाँको थियो। तर उहाँको अब अहिलेको परिप्रेक्ष्यमा त अब पुलिसले खोल्दै अब भन्न थाल्नुभयो, कहिले भनिदिनुहुन्छ त्यो पैसा राख्ने स्वार्ने मान्छे म चिन्दिनँ भनिदिनुहुन्छ। अब तपाईँको नाममा नि पैसा राख्दैन, मेरो नाममा नि कसरी राख्दैन उहाँको नाममा। अब अहिले आएर चेकको आयो कुरा, चेकको कुरा आउँदाखेरि के त भनेदेखि चाहिँ मैले ड्रयरमा राखेँ भने कसले भरेर के त चेक लग्दैछ भन्नुहुन्छ, थाहा छैन मलाई, उहाँ केही पनि थाहा छैन।
थाहा छैन मलाई।
त्यो अर्कै रवि लामिछाने होला बुझ्नुभयो भने। अर्को कुरा के त भने उहाँहरूको सबैभन्दा ठुलो ब्लन्डर, जब कानुनी हिसाब किताबले के त भने समातेर लान्छ, त्यसमा नारा जुलुस गर्नु हुँदैन। उहाँहरूको त्यो केटाकेटीपन हो, नारा जुलुस गरेर भिडले के त बाहिर निकालिदिन्छ भनिसकेपछि अब गभर्मेन्टलाई नि यो सर्पको मुख हात छुट्नु र भयो हेर्नुहोस्। अब अनुसन्धान नगरेर निक्लिदियो भने त्यसले भ्याइदिन्छ। अनि खोतल्दै जाँदा अब के के पत्ता लाग्छ उहाँको के त भगवान् राम्रै गरून् है कि, मेरो शुभकामना चाँडै क्लिन चिट पारेर उहाँ निस्किनुहोस्, उहाँ जस्तो मान्छे देशलाई खाँचो छ हेर्नुहोस्। तर के त भने उहाँले रङ बाटो हिँड्नुभयो। त्यस कारण यदि त्यो भुल हुजेतै गरेर मान्छे निस्किने भए त खुम्बाहरूले काठमाडौँ जलाइदिन्थ्यो। हुल हुजेतै गरेर अपराध नस्वीकारिकन कस्टोडीमा बसेका मान्छेले हुल हुजेत गरेर निस्किने खुम्बाहादुरजी बस्थ्यो? खुम्बाहादुरजी कम त्यसमा उहाँहरू सडक आउनुभयो, त्यसले गर्दा झन् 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 पेचिलो भयो, झन् पेचिलो भयो।
उहाँहरू सडकमा आउनुभयो, अहिले मात्र उहाँको आन्दोलन रोकिया हो।
त्यसमा मैले त के भनेको छु भने केही पत्ता लाग्यो भने भित्र बस्नुहुन्छ, लागेन भने फेरि के दोष लाग्दैमा के अपराधी हुँदैन। मैले जाने त्यही हो, होइन। दोष लाग्दै अब क्लिन चिट लिएर निस्किया भोलिपल्ट उहाँ फेरि सिंह हुनुहुन्छ नि, उहाँले जेलमा भन्नै पर्दैन म मुसो भएर म सिंहै हुँ भनेर
होइन, उहाँले के भन्नुभएको थियो भने खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भन्नु।
स्याल हुँदैन। त्यस कारणले अब बाबा बाघ बनिदिनुहोस् भने बाघ बनिदिनुहोस्, क्लिन चिट लिएर निस्किदिनुहोस्, अब यहाँभन्दा बढी मलाई नसोध्नुहोस्। तर उहाँले केही गरे हो, केही गरेमा उहाँ गृहमन्त्री हुनु उहाँको ठुलो भुल। गृहमन्त्री हुनुभयो, गृहमन्त्री भइसकेपछि ठुलो ठाउँमा पुगे ठुलै शत्रु लाग्छ, शान्ति पनि लाग्दैन। कौसीमा बसिया मान्छे लड्यो भने ढाड खुट्टा भाँच्छ, तपाईँको छिडीमा बसिया यसो लड्यो भने पल्टुङ्ग हुन्छ, केही नै हुँदैन। उहाँ कौसीमा बस्नु पुग्नुभयो, जान्नु भएन। अनि उहाँले बुझ्नु भएन कि शासन नबुझिकन प्रशासन चलाउँछु भन्नु मूर्खता हो हेर्नुहोस् त्यो कुरा।
हजुर
त्यस कारणले रविजीको विषयमा कुरा के गर्ने अब, मेरो त शुभकामना
हजुर, भनेपछि उहाँले सञ्चारकर्मीबाट राजनीतिमा आउनुभयो, पार्टी खोल्नुभयो, त्यो पनि ठिक, 21 सिट ल्याउनु भयो, त्यो त झनै गजब।
ठिक होइन, एकदम ठिक, त्यहाँसम्म ठिक। आमा त गजब खोजेको थियो भने अल्टरनेट शक्ति आओस्, उहाँले ड्वाङ्ग उ गर्ने, नाक भाँचिदिने, टु गरिदिने भनेर नाक भाँचिदिने, ननटेकेन ओलीवाला ढुङ्गा हान भनिसकेपछि दुईवटा करप्टेड प्रधानमन्त्रीको बिचको गृहमन्त्री चोखो हुन्छ, भट्टीभित्र पसेर दुध खाएर आयो भनेर मान्छेले विश्वास गर्छ?
टुँडिखेलमा उडेर घुमाएर नाकको डाँडी भाँच्न मन छ, त्यो पनि एक एक हान्ने।
विश्वास गर्दैन नि त। भट्टीभित्रमा निस्केर दुध खायो भने विश्वास गर्छ? गर्दैन। हो अब सिंहदरबार कस्तो रहेछ भन्ने कुरा नि। त्यस कारणले चाहिँ एउटा राम्रो शक्तिको उदय भएको थियो, युवकको एउटा उदय भएको थियो, हामीलाई खुसी लागेको थियो हेर्नुहोस्। तर आएर उहाँ रङबाट हिँड्दैन भयो होइन। अब छोरालाई के गरे त युधिष्ठिर बन्नु भनेर गुरुकुलमा पठाएको, दुर्योधन भएर आइदिन्छ भने के गर्नुहुन्छ तपाईँ? त्यो कुरा कि
हजुर, भनेपछि प्रधानमन्त्रीज्यूले अगाडि भन्नुभएको थियो जबलेस केटो थियो, मैले जब होइन बनाए हुन्छ भनेर वासिङ मेसिनमा 3 चोटि कपडा धोए जस्तो कुरा गर्यो रवि बाबुले, ओली आफ्नै कर्मले थुनिएको भन्नुभयो नि प्रधानमन्त्रीले।
होइन। ओलीजीको त त्यो भनाइ अब उहाँहरूलाई, उहाँ त बाघपटुतामा त ओलीजीको त कुरै भएन हेर्नुहोस्। एक त गतिलो उहाँले भन्यो भने को कसलाई कतिखेर जागिर खान आयो भन्ने हुँदैन हेर्नुहोस् होइन। र त्यस कारणले अब उहाँले घुमाउँदै होइन, उहाँको शिक्षा मन्त्रीलाई भन्नुभयो विदेशी नागरिकसँग बिहा गरेर आउनुभयो, के के गर्नुभयो।
त्यस्तो भन्न मिल्छ उहाँले?
त्यसमा उहाँलाई उहाँ ओलीजीले बोलेको कुरामा के त उहाँले क्षम्य छ है, जे जे बोले पनि हुन्छ। तर जुन कुरा के थियो भने एउटा चाहिँ स्पिड भएको केटो थियो, राम्रो एङ्कर थियो, बुझ्नु भएन कि, तिनै बसिया उसको फलिफाप हुन्थ्यो हेर्नुहोस्। त्यस कारणले जब जब चेन्ज गर्छ नि अनि भवसागरमा के त बुझ्नु भएन कि, हामीहरूले एसएलसीमा पढ्दा एउटा परिबन्ध भन्ने पढ्नु पर्थ्यो पुष्कर शमशेरको। लोग्ने स्वास्नी कोठामा बसिराखेका हुन्छन्, लोग्ने स्वास्नी कोठामा बसिराखेका हुन्छन्, एउटा लामखुट्टे आउँछ, लोग्ने चाहिँले प्याट्ट मारिदिन्छ, स्वास्नी चाहिँले के अनि भने देख्यो एकपट्टि प्राण गयो नि, कठैभरि एकपट्टि प्राण गयो नि, त्यसको त धिक्कार होस् भने श्रीमतीले पल्लो घरमा मान्छे मार, त्यही मान्छे आएर मान्छे मार्छ हेर्नुहोस्।
हजुर।
भोलिपल्ट आउँदा सरजमिन गर्दाखेरि त्यो डाइलग कठैभरि के त एकैपल्ट प्राण गयो भनेर राखेको त्यो घरले भनेपछि त्यो जेल जान्छ र अनि जेलमा पसेपछि अनि त्यो मान्छे भन्छ कि रने भन्ने छ, यस्तो यस्तो हुनु पो म बाँचिरहेको छु है भनेर नि भने त्यो रविजीको अब के त त्यो हालतमा पुर्याइदिए कि पुर्याइदिए होइन, आफूले गरे भने टुणी खेललाई कसैले टुणी खेल भन्नु पर्दैन, सबैले
हजुर। तर अलि बढी खेदेका हुन् कि अलि बढी नै यो
होइन। उहाँहरू आउनु होइन, प्रतिशोध नै होइन, प्रतिशोध त हुँदै होइन।
प्रतिशोध हो कि भन्ने चर्चा पनि छ नि।
हेर्नुहोस्, प्रतिशोध उहाँहरू भन्नुहुन्छ, प्रतिशोध होइन। त्यस कारणले प्रतिशोध भने त अब के त कसरी प्रतिशोध हुने, फलाना पौडेन फलाना पौडेन भने चाहिँ होइन
अनि काङ्ग्रेसका महामन्त्रीको राजनीति जोगाउन काङ्ग्रेसका नेताहरूले एमालेलाई सरकार टिकाउन दबाब दिए।
त उयो हो। त्यसमा चाहिँ जुलुस गर्नु पऱ्यो नि त। अनि जेलबाट मान्छे निकाल्ने जुलुस गर्ने, टाउका बेथा छ ढाला फुक्ने, भ्रष्टाचार विरोधी नारा लाउनु पर्थ्यो, उसको चाहिँ महामन्त्री चाहिँ छुटेन फलानाको त्यो पनि नारा हो त। हाम्रो रवि ऊ छ त्यो छोडिदिए, हाम्रो बाहिरै बसेर के त भन्ने चाहिँ नि तारिकमा बसेर गर भन्दा अनि त्यो कैलाश सूर्यलाई चाहिँ किन लगाएन भने गृहमन्त्री भयो होला। त्यो पनि त त्यत्रो पत्रकार मान्छे, त्यत्रो हाउस चलाउने मान्छे भाग्नु त भाग्दैन थियो त। उहाँलाई त त्यो प्लेनमा लगाएको छ नि, उसलाई त बिचार यहाँबाट गाडीमा लगेर के त जनकपुर पुर्याए होइन। उहाँ षड्यन्त्र हुन्छ भने षड्यन्त्र गरे भए त उनी निस्किँदै निस्किँदैन थियो नि त। न्यायालयलाई प्रभाव पार्छन्, उहाँले पारे भए हुँदैन थियो। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, अब पहिला बाटो आफू गल्ती गर्ने अनि पछुताउने। हेर्नुहोस्, उहाँलाई प्रतिपक्षको भूमिका खेल्न पठाएको, सरकारमा जानुभयो, दुःख दशा लाग्यो, उहाँ चाँडो फरिफारक भइदिनुहोस् भनेर म के गर्छु त, उपरवालेसँग म चाहिँ के गर्छु त, प्रार्थना गर्छु त्यही हो कुराहरू।
हजुर हजुर। अब कुलमान घिसिङको थोरै कुरा जोडौँ क्यारे। कुलमान घिसिङलाई यो समीकरण बनेपछि हटाउन खोजियो, उहाँलाई चाहिँ उस भन्ने विषय थियो।
होइन अब
अहिले आएर लालाको प्रतिवेदन भन्दै उहाँलाई अनेक कुराहरू ल्याइएको छ।
उहाँले होइन अब उहाँहरू
न्यायिक समिति बनाउने भन्ने आज छानबिन गर्ने कुलमान घिसिङले के कसो गर्नुभयो भनेर छानबिन समिति हुने पनि कुरा छ। सँगै उहाँलाई चाहिँ अहिले आएर उहाँले यस्तै नारायण के भन्नुभयो भने उद्योगीको लाइन काट्ने, देशको अर्थतन्त्र कसरी विकास हुन्छ भनेर भन्नुभयो। कुलमान घिसिङले म पैसा नतिरे लाइन काट्छु भनेर उहाँले आफ्नो अडान छोड्नु भएको छैन।
होइन भने त्यस होइन, त्यो त उहाँले क्याबिनेट निर्णय त्यही छ त, हटाइदिनु पऱ्यो नि त। अब उसलाई चाहिँ नि दुर्गा प्रसाईले जेल हालिदिनु पऱ्यो नि, त्यो त प्रधानमन्त्रीले भने नमान्ने एमडी हालिदिनु पऱ्यो। त्यसमा त्यो त पुरस्कार पाउनु पर्ने मान्छे हो नि। 18-20 घन्टा लोड सेडिङ लगाएर जनतालाई अँध्यारोबाट उज्यालोतिर लग्यो, त्यति बदमासलाई छोड्नुहुन्छ? त्यसमा ओलीजीले माफ दिइरहनु भएको छ बिचरा, उसलाई त निकालिदिइहाल्नुपर्छ। अनि त्यसै उद्योग पनि बढ्छ, धन्दा पनि आउँछ, कल कारखाना नै बढ्छ, त्यो पो त कुरा। त्यस कारणले अब शासकहरूले भए पो गर्नु, नासकहरूले के के भन्छ हेर्नु, सब यसमा के कुरा गर्ने भनेर त्यो
त्यो चीन भ्रमणको कुरा गरौँ न त। अन्तिममा चाहिँ चीन भ्रमणको कुरा गर्दाखेरिमा चाहिँ के कुरा आइराखेको छ भने हिजो प्रधानमन्त्रीज्यूले पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीलाई बोलाउनु भयो छलफलमा। चीन भ्रमणमा के गर्ने, कसो गर्ने, यो बिआरआईमा को नाममा, अनुदानको नाममा ऋण लिने कि नलिने, के गर्ने होला भनेर छलफलमा धेरै कुराहरू आएको छ। प्रधानमन्त्रीज्यूले चाहिँ हामी बिआरआईको नाममा ऋण लिँदैनौँ भनेर भन्नुभएको छ बाहिर चाहिँ, खैर भित्र बिआरआई सम्झौता पनि भइसक्यो भन्ने कुरा पनि सुन्छौँ।
होइन। बिआरआईको सम्झौता त यिनीहरूले गरिसके त, कार्यान्वयन गर्ने नगर्ने कुरा मात्रै हो है। कार्यान्वयन गर्ने न यो
त्यसको लागि नेकपा एमालेलाई दबाब हो, चीनको दबाब छ हो बिआरआई कार्यान्वयन गर्ने कुरामा।
होइन, कस्तो कुरा होइन, त्यत्रो व्यक्ति गएर सही गरेको चिज चाहिँ कस्तो केटाकेटी कुरा भएन भने जस्तो हाम्रो गाउँघरमा भन्छन् नि, अप्ठ्यारो परेपछि मैले त श्रीमतीलाई सोधेकै थिएन, सोद्धाखेरि श्रीमतीले मानेन भन्ने जस्तो कुरा त गर्नु भएन नि त तपाईँको, भएन नि। त्यस कारणले यो बेकारको कुराहरू गइसकेको छ, भइसकेको छ हो।
बिआरआईमा सम्झौता भइसक्यो, अब कार्यान्वयन गर्ने कुरा मात्रै अगाडि।
कार्यान्वयन किन गरेनौ भन्ने केही कुराहरू हो, बुझ्नु भएन कि। अब यो कुरा चाइनिजले बुझिसकेको छ
बिआरआई के हो, अनुदान हो कि ऋण हो?
होइन। त्यो त 114वटा कन्ट्रीले एक्सेप्ट गरिसकेको छ। हेर्नुहोस्, उनीहरू के त भनेदेखि चाहिँ अनुदान पनि गरिदिन सक्छ, बुझ्नुभयो, 50-50 गर्न पनि सक्छ। त्यसो भन्नु पऱ्यो त, तिमीहरूले जति दिनेमा 50% चाहिँ हामीलाई के त अनुदान देऊ, अरू ऋण, भन्नु भएन कि। त्यो 114वटा कन्ट्रीले त के गरिसकेको छ त, एक्सेप्ट गरिसकेको छ। नेपाल जस्तो टाइनी कन्ट्री, जस्तो राजा महेन्द्रले सबैसँग सहयोग मागेको थियो नि त, रसियाले ऊ बनाइदिएको थियो, उसले त ऊ बनाइदिएको थियो, उसले ऊ बनाइदिएको थियो, मिलेर गरेको थियो। हामी जस्तो मेरो दृष्टिकोणमा हामी जस्तो के त विकासोन्मुखहरूले नराम्रो काममा कहीँबाट पनि लगानी लिनु हुँदैन, बुझ्नु भएन कि। यदि राम्रो काम बन्छ भने जहाँबाट लिए पनि के त नन भन्ने नन एलाइन कन्ट्री है कि, चिनले दिने हात थाप्नुपर्छ, इन्डियाले दिने थाप्नुपर्छ, अमेरिकाले दिने हात थाप्नुपर्छ। अब अमेरिकाको चाहिँ लागू गरिदिने, उसको नगर्ने हुने बित्तिकै उनीहरूले द्वन्द्व निप्किया छ। हेर्नुहोस्, यसमा के त भन्नुहुन्छ भने अब सही त गरिसकेको छ नि, सही त गरिसकेको छ, अब गरिसकेको छ, गरिसकेपछि उनीहरू कार्यान्वयनको लागि आएको हो नि त त्यो कुरा। त्यस कारणले चाहिँ यसमा केही तात्विक केही पनि छैन, त्यो हेर्न गरेर
र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बिआरआईमा ऋण लिनु लाभ लिनुपर्छ भन्नुभएको छ।
हो।
झलनाथ खनालले
बिआरआईमा लिने के लाभ लिने त अनि फेरि छोरीको बिहा गर्नु हुँदैन, नाति चाहिँ हेर्न पाउनुपर्छ भन्ने, लोन सोन केही पनि नलिने, पनि नलिने, लाभ चाहिँ के लिने? त्यसमा होला केही लाभ दिन्छ होला चाइनाले, शुभकामना त्यो भन्ने।
झलनाथ खनालले होइन बिआरआईमा ऋण लिँदाखेरिमा केही फरक पर्दैन, उपयुक्त नै हो भन्नुभएको छ। प्रकाश चन्द्र लोनले ऋण लिनु हुँदैन भन्ने कुरा सान्दर्भिक होइन भन्नुभएको छ।
राम्रै कुरा गर्नुभएको छ प्रकाश होइन, प्रकाश चन्द्र लोन त नराम्रो कुरा गर्नुभएको छैन, राम्रो कामको लागि ऋण लिनु पछि हट्नु हुँदैन। र उहाँका कलिङ्स जति कम्युनिस्ट भन्ने मित्रहरूले चाहिँ नि लिनुपर्छ भन्नुभएको छ, किनभने उहाँहरू त कम्युनिस्टहरूको मुक्ति क्षेत्र हो नि त चाइना त, उहाँहरूले चाहिँ लिनुपर्छ भन्नुभएको छ। माधव नेपाल झलनाथ लगाए डाक्टर प्रकाश चन्द्र लोनले त प्रश्न कुरा गरिदिनु भएको छ नि, यदि राम्रो ठाउँमा लागू गर्ने हो भने लिनुपर्छ, लिएर खालि कमिसन खान्छ खानेहरू पाउँदैन, त्यो भन्ने त हो नि, के भनेको छ र त्यसमा केही छैन त्यस्तो।
हो। हस्, समय र संवादलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।